नेपाली कांग्रेसका केन्द्रीय सदस्यद्वय विश्वप्रकाश शर्मा र गगन थापा 14औं महाधिवेशनमा आमने सामने हुने भएका छन्। थापाले गत भदौ 14 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा भएको कार्यक्रमबाट आफू महामन्त्री पदमा लड्ने औपचारिक घोषणा गरेका थिए। थापा कांग्रेसमा संस्थापन इतर समूहमा छन्। कांग्रेसमा यसपालिदेखि दुईवटा महामन्त्री प्रत्यक्ष निर्वाचन मार्फत चयन हुने व्यवस्था गरिएको छ। मनोनित महामन्त्री हुने यसअघिको व्यवस्था विधानबाट हटाइएको छ। थापा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट चुनाव लड्ने तयारीमा छन्। यद्यपि संस्थापन इतरबाट पौडेल वा अरूको सभापति पदको उम्मेद्वार हुने भन्ने यकिन भइसकेको छैन। पौडेल आफै पनि सभापति पदका आकांक्षी हुन्। महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला सभापतिका आकांक्षी छन्। 2072 सालमा भएको 13औं महाधिवेशनमा थापा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षबाट महामन्त्री पदमा लडेर पराजित भएका थिए। त्यसबेला पौडेल पक्षबाट महामन्त्री पदका उम्मेद्वार कोइराला विजयी भए भने देउवा पक्षबाट अर्जुन नरसिंह केसी र सिटौला पक्षबाट उठेका थापा पराजित भएका थिए। केसी र थापा अहिले संस्थापन इतर समूह पौडेल निकट देखिएका छन्। सभापतिमा संस्थापन पक्षबाट फेरि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा नै लड्ने तयारीमा छन्। देउवालाई लामो समयदेखि साथ दिँदै आएका उपसभापति विमलेन्द्र निधि र सङ्गठन विभाग प्रमुख गोपालमान श्रेष्ठ पनि सभापति उठ्ने दौडमा छन्। निधिले त सम्पर्क कार्यालय नै खोलिसकेका छन्। यस्तै देउवा पक्षबाट महामन्त्री लड्ने दावेदारमध्ये एक हुन् प्रवक्ता विश्वप्रकाश शर्मा। देउवा पक्षबाटै महामन्त्री पदमा गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश लेखक र एनपी साउद पनि आकांक्षी छन्। कसलाई महामन्त्री उठाउने चयन गर्न यसपटक सभापति देउवालाई कठिन पर्ने देखिएको छ। संस्थापन इतर समूहबाट थापाले उम्मेदवारी घोषणा गरेकोले उनी जस्तै युवा र लोकप्रिय उम्मेद्वार खडा गर्न देउवालाई चुनौती छ। देउवाले महामन्त्रीमा प्रवक्ता शर्मालाई उभ्याउन सक्ने आकलन भइरहेका छन्। शर्माले पनि आफू महामन्त्री पदमा लड्ने सङ्केत पहिलेदेखि गरिसकेका छन्, तर अरू उम्मेद्वारले जस्तो औपचारिक घोषणा भने गरिसकेका छैनन्। उनले आफू प्रवक्ताबाट रिटायर्ड हुन नआएको भन्दै चाँडै नै चुनावी मैदानमा देखा पर्ने बताएका छन्। वडा अधिवेशन सुरु भएको दिन भदौ 18 मा शर्माले भनेका थिए, चाँडै नै मैदानमा हुनेछु, शुभेच्छा र साथ चाहन्छु। शर्मा यसअगाडि केन्द्रीय सदस्य मात्रै लडेका थिए। स्रोतका अनुसार शर्माले यही साता महामन्त्री पदमा उम्मेदवारी दिनेछन्। शर्माले सम्भवतः बीपी जन्मजयन्तीको अवसर पारेर भदौ 24 गते महामन्त्री पदमा लड्ने औपचारिक घोषणा गर्ने तयारी गरेका छन्। महामन्त्रीमा कुनै समूहबाट नपरे पनि एक्लै भए पनि लड्ने बताएका थापा र देउवा समूहबाट प्रवक्ता शर्मा आमने सामने हुनेछन्। यति मात्र होइन, दुई महामन्त्री पदका लागि कांग्रेसमा 7-8 जना उम्मेदवारी आकांक्षी छन्। आकांक्षी मध्ये कसले उम्मेदवारी दिन्छन् त्यो थाहा हुन केही समय लाग्नेछ। महामन्त्री पौडेल पक्षबाट केन्द्रीय सदस्य मिनेन्द्र रिजाल पनि तयारी गरिरहेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेल पनि महामन्त्री लड्ने तयारीमा छन्, तर उनी कुनै समूहबाट उम्मेद्वार हुन्छन् यकिन भइसकेको छैन। पौडेल पक्षबाट केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, सरिता प्रसाई लगायत पनि महामन्त्री पदमा उठ्ने तयारीमा छन्। यति धेरै आकांक्षीबाट महामन्त्री उम्मेद्वार तय गर्न पौडेललाई पनि सकस पर्ने देखिएको छ। कांग्रेसमा एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, 8 सहमहामन्त्री, निर्वाचित सदस्यमध्येबाट मनोनित एक कोषाध्यक्ष र 169 सदस्यीय केन्द्रीय कमिटीमा 33 मनोनित बाहेक 136 जना केन्द्रीय सदस्य निर्वाचन मार्फत नै आउनेछन्। अहिले धमाधम वडा अधिवेशन भइरहेका छन्। देशका 6743 वडाको अधिवेशन भदौ 26 भित्र सक्नुपर्नेछ, किनकि भदौ 27 मा गाउँ नगर अधिवेशन छ। गाउँ नगर अधिवेशनका मतदाता वडा सभापति र क्षेत्रीय प्रतिनिधि हुन्।
क्रियाशील सदस्यबाट गाउँ नगर कार्यसमिति चुन्ने विधानको व्यवस्था हालका लागि निलम्बन गरिएको छ। काङ्ग्रेसमा यसपटक युवाहरू हाबी छन्। करिब 9 लाख क्रियाशील सदस्यमा 3 लाखभन्दा धेरै युवा छन्। यसपालि क्रियाशील सदस्य बनेकाहरू पनि महाधिवेशन प्रतिनिधि उम्मेद्वार भएर चुनिन पाउँछन्। पहिले जस्तो क्रियाशील लिएको 4 वर्ष यसपालि हुनु पर्दैन। पार्टीका तल्ला तहमा युवाहरू नै सभापति लगायत कार्यसमिति र क्षेत्रीय प्रतिनिधि चयन भएका छन्। यसले माथिल्लो तहमा हुने उम्मेद्वार र मतदाता महाधिवेशन प्रतिनिधि पनि धेरैजसो युवा नै आउने सङ्केत गरिसकेको छ। थापाले वडा अधिवेशन सुरु भएको दिन भदौ 16मा अब युवाहरू नेतृत्वमा आउने सङ्केत समेत गरिसकेका छन्। यो पार्टीलाई कुन बाटो हिँडाउने र कस्तो नेतृत्व दिने भनेर लाखौं क्रियाशील सदस्यले निर्णय गर्ने मूल ठाउँ वडा अधिवेशन हो, थापाले भनेका छन्। काङ्ग्रेसमा 60 वर्ष उमेर समूहमाथिका जम्मा 20% क्रियाशील सदस्य छन्। काङ्ग्रेसमा प्रदेश नम्बर 2 का 8वटै जिल्ला र अन्यत्र गरी 21 जिल्लामा वडा अधिवेशन सुरु हुन सकेको छैन। काठमाडौँमा पनि वडा अधिवेशन अनिश्चित छ। क्रियाशील सदस्यता विवाद टुङ्गोमा पुर्याउन नसक्दा निर्वाचन समितिले क्रियाशीलको नामावली पार्टी वेबसाइटमा प्रकाशन गर्न सकेको छैन। क्रियाशील विवाद भएका ठाउँमा पुरानै क्रियाशील सदस्यबाट वडा अधिवेशन गर्न नेताहरू सहमत भए पनि विवादित ठाउँमा अझै वडा अधिवेशन कहिले हुने टुङ्गिएका छैनन्। काङ्ग्रेसको केन्द्रीय महाधिवेशन भने मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुनेछ। महाधिवेशनका लागि भ्रिकुटी मण्डप र राष्ट्रिय सभागृह बुकिङ भइसकेको काङ्ग्रेसले जनाएको छ।